रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
द्वन्द्वकालीन मुद्दा समाधान गर्न सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेस बीच दुई बुँदे समझदारी। पदाधिकारी चयन गर्न गठित सिफारिस समितिद्वारा नाम सिफारिस। कास्कीको अन्नपूर्ण गाउँपालिका 11मा हिम पहिरो खसेपछि सम्पर्कविहीन भएका 5 विदेशीसहित 7 जनाको अवस्था अझै अज्ञात। मौसम प्रतिकूलताका कारण उद्धारमा समेत कठिनाई। चीनको जन्मदर 70 वर्षकै न्यून बिन्दुमा पुगेको अध्ययन प्रतिवेदन सार्वजनिक। घट्दो जनसङ्ख्या चिनिया अर्थतन्त्रलाई नै चुनौती। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज भएको खेलमा जावला खेलमाथि पुलिसको सहज जित। मनाङ मर्स्याङदी र रुसलान 3 स्टार बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबीच द्वन्द्वकालीन मुद्दा निरूपण गर्न दुई बुँदे समझदारी भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको दुवै दलका शीर्ष नेताबीचको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा नियुक्ति र कानून निर्माण गर्ने समझदारी भएको हो। दुवै आयोगसँग सम्बन्धित कानूनलाई प्राथमिकताका साथ पारित गरिने समझदारी भएको कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। यस्तै पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले सिफारिस गरेका नाम मन्त्री परिषदबाट अनुमोदन गर्ने समझदारी भएको लेखकले बताउनुभयो। द्वन्द्वकालीन मुद्दा किनारा लगाउन दुवै दलले सदनमा एकमत भएर अगाडि बढ्ने सहमति भएको उहाँको भनाइ छ। दुवै आयोगका कानूनका मसौदा लिएर दुवै दलका प्रतिनिधि सातैवटा प्रदेशमा गएर पीडितका प्रतिनिधिसँग छलफल गरेर सुझाव सङ्कलन गरेका थिए। पीडितका सुझाव समेटेर कानून मन्त्रालय विधेयकको मसौदा बनाउने गृह कार्यमा जुटेको छ। नेकपा र कंग्रेसका नेताहरू पछिल्लो समय द्वन्द्वकालीन मुद्दा निरूपण गर्न निरन्तर छलफलमा थिए। हिजो र आज दुवै दलका शीर्ष नेताहरू सहितको बैठकले दुई बुँदे समझदारी गर्दै मुद्दा किनारा लगाउने तयारी गरेका हुन्। यसैबीच दुवै आयोगका पदाधिकारी चयन गर्न गठित सिफारिस समितिले नाम सिफारिस गरेको छ। समितिले आफ्नो तर्फबाट काम सकेर कानून, न्याय तथा संसदीय मामिला मन्त्रीलाई नामावली बुझाएको समिति सदस्य शर्मिला कार्कीले जानकारी दिनुभयो। दलीय सहमति हुन नसक्दा समिति गठन भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गत वैशाखदेखि पदाधिकारी विहीन छन्। आयोगको म्याद एक वर्ष थप गरे पनि पदाधिकारीको पदावधि भने चैत मसान्तमै सकिने गरी सरकारले ऐन संशोधन गरेको थियो।
पर्यटकीय स्थल अन्नपूर्ण आधार शिविर जाने र फर्कने क्रममा हिम पहिरोमा परेर सम्पर्कविहीन विदेशी पर्यटक, नेपाली गाइड र पोर्टरको खोजी कार्य जारी छ। अन्नपूर्ण आधार शिविर, माछापुच्छ्रे आधार शिविर लगायत स्थानमा रहेका विदेशी र आन्तरिक पर्यटकको उद्धारका लागि 3वटा हेलिकप्टर परिचालन गरिएको प्रहरीले जनाएको छ। कास्की प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार एयर डाइनेस्टी, सिमरिक र प्रभुका 3 हेलिकप्टर अहिले अन्नपूर्ण क्षेत्रमा खटिएका छन्। अहिलेसम्म 20 पर्यटकलाई पोखरा ल्याइसकिएको छ भने 55 जनालाई छोमरोङमा ल्याइएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 हिमालय र देउराली बीचको हिङकुमा हिजो बिहान खसेको हिम पहिरोमा परी बेपत्ता भएका 7 जनाको अवस्था अझै अज्ञात छ। कार्कीका अनुसार 4 कोरियन पर्यटक र 3 नेपाली सम्पर्कविहीन छन्। घटनास्थल पुगेका देवकाजी गुरुङका अनुसार बाक्लो हिउँ जमेका कारण घटनास्थलमा तत्काल कुनै पनि उद्धार गर्न सकिने अवस्था छैन।
सुदूरपश्चिम प्रदेश सरकारले कुल बजेटमध्ये चालु आर्थिक वर्षको 6 महिनामा 10.18% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेट 28 अर्ब 16 करोड 20 लाख 35 हजार मध्ये 1 अर्ब 34 करोड 52 लाख रुपैयाँ मात्रै खर्च भएको प्रदेशको आन्तरिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज आयोजित पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2076-77 को चालु र पुँजीगत खर्च लगभग बराबर भएको जनाएको छ। चालुतर्फको विनियोजित कुल बजेटमा 1 अर्ब 52 करोड 29 लाख 82 हजार र पुँजीगततर्फ 1 अर्ब 86 करोड 82 लाख 75 हजार रुपैयाँ मात्र खर्च भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्ष बढी प्रगति भएको दावी गर्नुभयो। चालु आर्थिक वर्षको राजस्व लक्ष्य 88 करोड 64 लाख 72 हजार रुपैयाँ रहेकोमा 40 करोड 7 लाख 93 हजार रुपैयाँ सङ्कलन भएको भन्दै मन्त्री बोहराले प्रदेशको क्षेत्राधिकारभित्र रहेको राजस्व सङ्कलनमा करिब 49% लक्ष्य हासिल भएको बताउनुभयो। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा सबैभन्दा धेरै प्रदेशको चालु खर्च भएको देखिन्छ। प्रदेशसभाले 6 महिनाको अवधिमा चालुतर्फ 36% मात्र खर्च गरेको छ। मुख्यमन्त्रीको कार्यालयले सबैभन्दा कम 3% खर्च गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहायता राष्ट्रहितमा रहेको बताउनु भएको छ। पार्टीको प्रार्थी संगठन ट्रेड युनियन महासंघ नेपालको बागमती प्रदेश स्तरीय श्रमिक भेलाको उद्घाटन गर्दै थापाले अमेरिकाले नेपालकै आग्रह अनुसार एमसीसी परियोजना मार्फत 5 वर्षभित्र नेपालमा करिब 60 अर्ब रुपियाँ खर्च गर्ने गरी अन्तर्देशीय प्रसारण लाइन तथा सडक स्तर उन्नति तथा अन्य संरचना निर्माणका लागि आउन लागेको अनुदान रकम स्वीकार गर्नु नेपालको हितमा रहेको बताउनुभयो। एमसीसी सम्झौता सदनबाट पास भएपछि नेपालमा कुनै पनि किसिमको सैन्य गतिविधि नहुने उहाँको भनाइ थियो। सत्तारूढ नेकपाभित्रको आन्तरिक विवादको असर संघीय सदनमा देखिएको भन्दै सभामुख चयन प्रक्रिया तोकिएको समयमै अगाडि बढाउन जरुरी रहेको पनि उहाँले उल्लेख गर्नुभयो। पार्टीको आन्तरिक विवादले सदन अवरुद्ध हुनु भनेको प्रजातान्त्रिक मूल्य र मान्यता विरुद्ध रहेकाले सभामुख चयन प्रक्रिया अगाडि बढाएर सदन सुचारू गर्न नेकपालाई उहाँले आग्रह समेत गर्नुभयो।
चालु आर्थिक वर्षको सुरुवातबाटै मूल्यमा भारी वृद्धि भएपछि सुनको आयात पनि वात्तै घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सुनको आयात 60% घटेको हो। केन्द्रका अनुसार असारदेखि मङ्सिरसम्म 6 अर्ब 90 करोड 38 लाख 25 हजार रुपैयाँ बराबरको सुन आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 10 अर्ब 54 करोड 92 लाख 49 हजार रुपैयाँले कम हो। गत आर्थिक वर्षको 5 महिनामा 17 अर्ब 45 करोड 31 लाख रुपैयाँ बराबरका सुन आयात भएको थियो। गएको 6 महिनाको अवधिमा मात्र सुन प्रति तोलामा 10,300 रुपैयाँले वृद्धि भएको छ। गत साउनको पहिलो साता प्रति तोला 65,000 रुपैयाँमा कारोबार भइरहेकोमा गत पुस 23 गते हालसम्मकै उच्च 76,500 रुपैयाँ पुगेको थियो। पछिल्लो समय अमेरिका र इरान बीच भएको राजनीतिक द्वन्द्वको प्रत्यक्ष असर सुनको कारोबारमा परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा दैनिक 25 किलो हाराहारीमा सुनको माग हुने गरेको भए पनि मूल्य वृद्धि भएपछि कारोबार भने ठप्प भएको महासंघले जनाएको छ।
पश्चिमी न्यून चापिए प्रणालीको प्रभाव बिस्तारै कम हुँदै गएपछि मुलुकभरको मौसममा क्रमिक सुधार भएको छ। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा बिहानैदेखि बाक्लो उसु लागे पनि बिस्तारै खुल्ने क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा भने सामान्य वर्षासँगै हिमपात हुने सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। यसैबीच भिजिबिलिटी कम भएपछि बिहान ठप्प भएको अन्तर्राष्ट्रिय विमानस्थलमा उडान पुनः सञ्चालनमा आएको छ। यसअघि हिजो अपराह्न र आज बिहान विमानस्थलका सम्पूर्ण उडान तथा अवतरण प्रभावित भएको थियो। अहिले आन्तरिक र बाह्य सबै उडान र अवतरण नियमित भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका टर्मिनल विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चीनको जन्मदर 70 वर्षकै न्यून बिन्दुमा पुगेको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। एक सन्तान नीतिका कारण चीनमा जन्मदर अत्यन्त न्यून छ। सन् 2019 को तथ्याङ्क अनुसार प्रति 1000मा करिब 11 जना बालबालिका जन्मिने गरेका छन्। जनसङ्ख्या 70 वर्ष यताकै कम भएको विभागले उल्लेख गरेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनमा घट्दो जन्मदरलाई चुनौती मानिएको छ, जसका कारण युवा जनशक्ति न्यून हुने र निवृत्त समूह अधिक हुँदा भविष्यमा असमान जनसङ्ख्या दरको खतरा बढेको बीबीसीले जनाएको छ। चीनमा हाल 1 अर्ब 40 करोड जनसङ्ख्या छ।
अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल पुलिसले शहीद स्मारक डिभिजन लिगमा तेस्रो जित हात पारेको छ। सातौं चरणको खेलमा जावलाखेल युथ क्लबलाई 2-0 हराउँदै पुलिस तालिकाको चौथो स्थानमा उक्लिएको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा पुलिसलाई जिताउन सौजन राई र सुमन सुवेदीले एक एक गोल गरे। खेलको 27औं मिनटमा राईको गोलबाट अग्रता बनाएको पुलिसका लागि 48औं मिनटमा सुवेदीले अर्को गोल थपेका थिए। समान बल पोजिसनको खेलमा जावलाखेलले पनि राम्रो अवसर बनाए पनि सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो। जारी सिजन उसको यो दोस्रो हार हो। 7 खेलबाट पुलिसको 11 र जावलाखेलको 9 अङ्क रहेको छ। जावलाखेल तालिकाको छैटौं स्थानमा कायम छ। खेलमा पुलिसका सौजन म्यान अफ the match घोषित भएका छन्। लिगमा उपाधि दावेदार मध्येका दुई टोली मनाङ मर्स्याङदी क्लब र 3 स्टार रुसलान क्लब बीचको प्रतिस्पर्धा अहिले जारी छ।
अस्ट्रेलियन बिग बस लिग क्रिकेटमा मेलबर्न स्टार्सले 10औं जित हात पारेको छ। 11औं चरणको खेलमा आज पर्थ स्कोर्सलाई 10 रनले हराउँदै मेलबर्नले दोस्रो स्थानको सिडनी सिक्सर्ससँगको 7 अङ्कले बढाएको हो। मेलबर्नले दिएको 142 रनको लक्ष्य पछ्याएको पर्थले निर्धारित ओभरमा 9 विकेट गुमाएर 131 रन मात्र बनाउन सक्यो। क्यामरुन बेनक्राफ्टले सर्वाधिक 32 रन बनाएको पर्थको इनिङ्समा कुर्टिस पिट्सले 20 र लियाम लिभिङस्टोनले 18 रन बनाए। अन्यले दोहोरो गतिलो ब्याटिङ गर्न सकेन। मेलबर्नका निक माडिसनले 3 तथा ग्लोब म्याक्सवेल, सन्दीप लामिछाने, क्लिन्ट हिल्सिफ र ड्यानियल बोर्नले समान 1 विकेट लिए। सन्दीपले आफ्नो स्पेलमा 29 रन खर्चिएर 1 विकेट हात पारेका हुन्। यो सँगै बिग बासको जारी सिजन सन्दीपको 12 विकेट पुगेको छ। उनी सर्वाधिक विकेट लिनेको सूचीमा सातौं स्थानमा छ। यसअघि घरेलु मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको स्टार्सले निर्धारित ओभरमा 6 विकेट गुमाएर 141 रनको योगफल तयार पारेको थियो।
हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।